हाम्रा चुनावी प्रचार प्रसारका अभियानका हाम्रा अभियन्ता केन्द्रीय महासचिव सङ्गम खनालज्यू र हाम्रा डाइसमा आसीन सम्पूर्ण प्रत्यक्ष तथा समानुपातिक तर्फका उम्मेद्वारहरू र यस कोण सभालाई भव्य र सभ्यताको साथ सफल पारिदिन हुन आउनुहुने सम्पूर्ण आमा बाउ, दाजुभाइ, दिदीबहिनी र युवा एलबी लगायत सम्पूर्ण उपस्थितिमा स्वीकार्नुहोस् न्यानो अभिवादन, सेवारो, नमस्कार भन्न चाहन्छु। सर्वप्रथम म के भन्न चाहन्छु भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आज विगत 2062 सालदेखि जन्मिएर दोस्रो पल्ट यो चुनावी रणभूमिमा उत्रिएको सर्वविदितै छ। यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चुनावी अभियान पनि एउटा यो हाम्रो आन्दोलन हो। सडक र सदनको आन्दोलन बिना आन्दोलनले मूलत रूप पाउँदैन, यो सर्वविदितै छ। मित्रहरू हो, म के आग्रह गर्न चाहन्छु, म के भन्न चाहन्छु भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च झुट बोल्दैन, झुट बोल्दैन, झुटको सहारा लिँदैन। म पुल बनाइदिन्छु, म नदीनाला बनाइदिन्छु, खोला बनाइदिन्छु, म स्वर्गमा हवाईजहाज ग्राउन्ड बनाइदिन्छु भनेर जनतालाई भ्रममा अल्मलाउन चाहँदैन। यो याद गर्नुहोला। हामी अन्य पार्टीहरू जस्तो ढाँटेर छलेर आजका जनतालाई यो ढाँट्ने र छल्ने काम हामी गर्न जान्दैनौँ। जनता फेरि पनि ढाँट्ने, छल्ने, झुक्क्याएर भोट माग्नेलाई भोट दिन्छ भने हामीले भन्न केही छैन, हामी केही भन्न सक्दैनौँ। ढाँटेर छलेर भोट माग्नेलाई फेरि पनि भोट दिनुहुन्छ भने सङ्घीयताको लडाइँ, सङ्घीयताको मुद्दा फेरि पनि 500 वर्ष पछाडिने सम्भावना देखेको छु। एकपल्ट हेर्नुहोस् अजमाएर, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चले के गर्छ भनेर। गर्नभन्दा म पार्टीमा सधैँ भन्ने गर्छु, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले कम बोल्छ, कम्ती बोल्छ, तर गर्छ धेरै, धेरै काम गर्छ। अवसर दिनुहोस्। तपाईँहरूले हामीलाई पटक पटक भन्ने गर्नुहुन्छ, लिम्बुवानले के गर्छ र, लिम्बुवानले अवसर पाएको छैन। एउटा महान फुटबल प्लेयर माराडोना, अहिले चर्चित नभनौँ, अलिक मेरो समयको चर्चित माराडोना, डिङ्गो माराडोनालाई घरभित्र फुटबल खेलायो भने उसको के अस्तित्व हुने, औचित्य के हुन्छ उसको? तर डिङ्गो माराडोनालाई फुटबल खेल्नको लागि टिम र ग्राउन्डको व्यवस्थापन गरिदिनुपर्छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण लिम्बुवान प्रेमी मित्रहरूलाई, लिम्बुवानी हाम्रा उम्मेदवारहरूलाई दाब सहितको खुकुरी चिन्हमा भोट दिएर एकपल्ट त्यो ग्राउन्डको अवसर दिनुहोस्। कतिको राम्रो खेल्दो रहेछन् या खेल्नुहुन्न रहेछ, एकपल्ट अवसर दिएर हेर्नुहोस्। अवसर दिनुहुन्छ कि हुन्न हो मित्रहरू? भएन। एकपल्ट लिम्बुवानी उम्मेदवारहरूलाई फुटबल ग्राउन्डको अवसर दिने कि नदिने? दिनुपर्छ। मेरो भन्नुको मतलब के हो भन्दा एउटा राम्रो प्लेयरले ग्राउन्ड पाएन भने के खेल्ने? ग्राउन्डै छैन। खेल्नुको लागि त ग्राउन्ड चाहियो, फुटबल चाहियो, टिम चाहियो। भनेपछि त्यो अवसर दिने हामी सबै लिम्बुवान प्रेमी मित्रहरूको हो र एकपल्ट अवसर दिएर हेर्न म आग्रह गर्छु। अब म यहाँ हाम्रा उम्मेदवारहरूको प्रतिबद्धता मन्तव्यहरू थुप्रै छन्। हाम्रा उम्मेदवारहरूले तपाईँहरूप्रति आफ्नो प्रतिबद्धताहरू जाहेर गर्नुहुनेछ र म विशेष गरेर दुई चारवटा कुरो राखौँ कि मलाई लागेको, मलाई खट्किएको कुरो एउटा कुरो थियो, मैले खट्किएको कुरो भनिहालेको छु। अब अर्को कुरो के हो भन्दा हामी सबैभन्दा ठुलो कुरो हामीमा के चाहिँ गल्ती छ, के भुल छ भने हामी आदिवासी, जनजाति, उत्पीडित, दलित अहिले पनि अर्काको रिमोटमा चल्न छोडेको छैनौँ। यो रिमोटबाट कृपा गरेर हामीले छोड्नु पर्यो, किनकि हामी पनि स्वचालित हुन सिक्नु पर्यो। हाम्रोमा विवेक छ, हाम्रोमा बुद्धि छ, तर पनि हामी ए है रुखमा दिउँ है 2000 भन्दा गएर दिन्छौँ। हाम्रो सबैभन्दा ठुलो एउटा कमजोरी यो छ। र म एउटा कुरो राष्ट्रिय स्तरको राजनीतिमा म अलिकति व्याख्या गरौँ कि भन्ने लागेको छ। हुन त हाम्रा आउँदा अग्रज वक्ताजीहरू हुनुहुन्छ, हाम्रा पार्टी अध्यक्षजी हुनुहुन्छ, उहाँले सबै कुरो स्पष्ट पार्नुहुन्छ। फेरि पनि दुई चारवटा कुरो म राख्न आवश्यक सम्झिँदै पनि छु र मलाई लागिरहेछ। मैले सधैँ भन्ने गरेको छु, देशमा यदि हामी हाम्रो परिवारमा चार भाइ एउटा आमाको सन्तान चारजना छोरा छ भने बाबु र आमाले चारजना छोरालाई समान व्यवहार गरेन भने।